कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। नमस्कार। आजको यो सोमबारको प्रातःकालीन समयमा कार्यक्रम भविष्य दर्शन लिएर उपस्थित भएको छु म चिरञ्जिवि कोइराला। कार्यक्रम भविष्य दर्शनमा हामी विभिन्न ज्योतिषीय जिज्ञासा, ज्योतिषीय जानकारीहरू, वास्तुविज्ञान र वास्तुशास्त्रसँग सम्बन्धित जानकारीहरू पनि प्रस्तुत गर्छौँ। तपाईँ पनि कार्यक्रममा सहभागिता जनाउन सक्नुहुन्छ। आफ्नो आफ्नो पारिवारिक व्यक्तिहरूको भूत भविष्य, चिना कुण्डली, शिक्षा, स्वास्थ्य, व्यवसाय, वैदेशिक यात्रा, प्रेम जीवन अथवा भनौँ वैवाहिक जीवनमा ग्रह गोचर, ग्रह नक्षत्रले कस्तो प्रभावहरू पारिरहेका छ, त्यसबाट हामीले उचित फलहरू प्राप्त गर्न सकिरहेका छौँ या छैनौँ, त्यसको सकारात्मक फलहरूलाई प्राप्त गर्न हामीले के गर्न सक्छौँ, ग्रह गोचरले कस्तो फल दिइरहेको छ इत्यादि विषयमा यहाँहरू पनि जिज्ञासा राख्न सक्नुहुनेछ। जिज्ञासाका लागि यहाँहरूले हाम्रो स्टुडियोको नम्बर 014786478 मार्फत कार्यक्रममा प्रत्यक्ष सहभागिता जनाउन सक्नुहुनेछ। सहभागिता जनाउँदा तपाईँ यदि आफ्नो आफ्नो पारिवारिक व्यक्तिहरूको भूत भविष्य, चिना कुण्डलीको बारेमा जिज्ञासु हुनुहुन्छ, भविष्यको बारेमा जिज्ञासु हुनुहुन्छ भने यहाँहरूको लागि जन्ममिति, जन्म समय, जन्मस्थान र जिज्ञासाको साथमा सहभागिता जनाउन सक्नुहुन्छ। ज्योतिषशास्त्र अन्तर्गत अन्य कुराहरू जस्तै ग्रहहरूको बारेमा, नक्षत्रहरूको बारेमा, विभिन्न योगहरूको बारेमा जिज्ञासु हुनुहुन्छ भने ती जिज्ञासाहरू पनि राख्न सक्नुहुन्छ। वास्तुविज्ञान अन्तर्गत रहेर तपाईँ आफ्नो घर, अफिस, व्यावसायिक स्थान हरेक ठाउँमा त्यो ठाउँमा वास्तु मिलेको छ छैन, त्यसबाट केही कुराहरू बिग्रिएको छ कि, त्यहाँ तपाईँलाई जहिले पनि नराम्रो भइरहेको छ भने इत्यादि विषयहरूको, इत्यादि ठाउँको भौगोलिक बनावट कुन चिज कता रहेको छ, जस्तै मानव घरमा भान्सा कता छ, टोयलेट बाथरुम कता छ, बेडरुमहरू कता रहेको छ, पानीका स्रोतहरू कता रहेको छ, त्यसको एउटा स्केच बनाएर तपाईँले त्यसको भौगोलिक बनावटसहित तपाईँ कार्यक्रममा सहभागिता जनाउन सक्नुहुन्छ। त्यस्तै तपाईँ प्रत्यक्ष रूपमा मसँग भेट्न चाहनुहुन्छ, आफ्नो चिना कुण्डलीहरू बनाउन चाहनुहुन्छ, ज्योतिष, वास्तु, हस्तरेखा, रत्न इत्यादि विषयहरूमा परामर्श चाहनुहुन्छ भने यहाँले भविष्य दर्शन ज्योतिष तथा वास्तु सेवा, नरमाया भवन, चाबेल पिपलबोट, काठमाडौँ स्थित कार्यालयमा सम्पर्क गर्न सक्नुहुन्छ, जहाँको नम्बर रहेको छ 9851144006, 9851144006। यो नम्बरमा यहाँले कल गरेर आफ्नो नाम लेखाएर समय लिएर कार्यालयमा आई प्रत्यक्ष रूपमा भेटघाट पनि गर्न सक्नुहुनेछ। यदि उपत्यका बाहिर हुनुहुन्छ भने यहाँले कल मार्फत अथवा भिडियो कल मार्फत पनि विभिन्न सेवा र जानकारीहरू लिन सक्नुहुनेछ। त्यस्तै तपाईँले मलाई www.astrochiranjivi.com, Facebook /astrochiranjivi, Twitter र इन्स्टाग्राममा पनि तपाईँलाई एस्ट्रो चिरञ्जिवि, युट्युबमा एस्ट्रो चिरञ्जिवि र इमो, भाइबर र वाट्सएपमा 9851144006 यो नम्बरमा यहाँले प्रत्यक्ष मसँग जोडिन पनि सक्नुहुनेछ। कार्यक्रममा सहभागिताका लागि 014786478 यहाँको लागि हामीले खुल्ला गरिरहेका छौँ। हामीले विगतका कार्यक्रमहरूमा विभिन्न ग्रह गोचर, ग्रह नक्षत्रहरूको बारेमा चर्चा गरेका थियौँ र यी हामीले भनिरहेका कुराहरू, हामीले प्रस्तुत गरिरहेका कुराहरूलाई तपाईँको जीवनमा कतिको प्रभावहरू पार्छ, ती कुराहरू तपाईँलाई कस्तो लाग्छ, ती कुराहरूको बारेमा पनि आफ्नो जिज्ञासाहरू राख्न सक्नुहुन्छ। हामीले विगतका कार्यक्रममा रत्न धारण सम्बन्धी केही कुराहरू प्रयोग गरेका भनेका थियौँ। रत्न किन धारण गरिन्छ, रत्नलाई कसरी राशि अनुसार नलगाएर किन हामी ग्रह गोचर अनुसार लाउनुपर्छ, त्यो रत्नको प्रभाव कस्तो हुन्छ, जीवनमा सकारात्मक फल प्राप्त गर्नको लागि हामीले कसरी रत्नको प्रयोग गर्न सकिन्छ इत्यादि विषयहरूमा चर्चा गरेका थियौँ। आज हामी माणिक्य रत्नको महत्त्वको बारेमा अलिकति चर्चा गर्छौँ। माणिक्य रत्न हामी विशेष गरी सूर्यको लागि धारण गर्छौँ, जसलाई हामी तेजसँग सम्बन्धित तत्त्वहरूको कमी हुन्छ, जसको जन्मकुण्डलीमा सूर्य पावरलेस भएर बस्छ, जसलाई सूर्यको आवश्यकता पर्छ, त्यस्ता व्यक्तिहरूलाई माणिक्य रत्न धारण गरिन्छ। र यसरी अब यताबाट भन्नुपर्दा सिंह राशिको स्वामी सूर्य, सिंह राशि भएकाहरूको लागि रत्न सूर्य पनि भन्ने के अरे माणिक्य भन्ने गरिन्छ। जब सूर्यको अवस्था त्रिकोण अथवा त्रिकोणमा बसेको छ, केन्द्रमा बसेको छ, निच भएर बसेको छ भने यसको पावर आउँदैन। यसको पावर नआइसकेपछि हामीले जीवनमा जति पनि अपेक्षा गरिरहेका फलहरू हुन्छ नि, त्यसलाई प्राप्त गर्न सक्दैनौँ। तब त्यो अवस्थामा चाहिँ हामी सूर्यको लागि माणिक्य रत्नहरू हामी धारण गराउँछौँ।
तर त्यही सूर्य गएर तपाईँको अष्टम भावमा छ अथवा भनौँ तपाईँको शत्रुसँग गएर सूर्यको वास छ भने यो अवस्थामा त्यो रत्न धारण गरिँदैन। किन? अष्टमेश भनेको तपाईँको आयुसँग कारक ग्रह हो, आयु भाव हो, तपाईँको स्वास्थ्यको भाव हो। र यी भावहरूमा जब ग्रहहरू बस्छ त्यही ग्रहका स्टोनहरू हामीले धारण गर्दा यसले चाहिँ जीवनमा सकारात्मक भन्दा नकारात्मक असरहरू बढी गर्छ। त्यस्तै ती ग्रहहरू तपाईँको द्वादश भाव छ, जहाँ चाहिँ खर्चको भाव भन्छौँ हामी, ती भावहरूमा गएर ती ग्रहहरू बस्यो भने पनि त्यसले पनि जीवनमा नराम्रो असर गर्छ। हो, यी कुराहरूलाई हामीले मध्यनजर गर्नुपर्छ। हो, साधारणतया हामी रत्न धारणमा एउटा राशि मात्र हेर्छौँ, यो हुँदैन भन्ने यसको मान्यता हो। अहिलेको वर्तमान समयमा हामी साधारण व्यक्तिहरू पनि रत्न बढी प्रयोग गरिरहेको देख्छौँ। त्यो रत्नको वेट, रत्नको क्वालिटी, यी कुराहरूले पनि जीवनमा प्रभाव पार्छ। मैले भनिहालेँ आफ्नो विचार र आफ्नो राशिले त लाउन पाइँदैन, तर रत्न धारण गर्दा त्यसको बार, त्यसको वेट, त्यो बनाउने धातु, रत्न धेरै किसिमले धारण गर्न सकिन्छ। एउटा नर्मली रिङ बनाएर औँठीको रूपमा धारण गर्न सकिन्छ, लकेट बनाएर घाँटीमा धारण गर्न सकिन्छ। रत्न धारणका धेरै उपायहरू रहेका छन्। प्रमुख त दुईटा बढी चलेको छ, लकेट लगाउने अथवा स्टोनहरू, रिङहरू बनाएर लगाउने। र कतिपय अवस्थामा के गरिन्छ भने जसले ती रत्नहरू धारण गर्न सक्दैन अथवा भनौँ लकेट लाउन सम्भव छैन, रिङ लाउन सम्भव छैन, त्यस्तो वैकल्पिक अवस्थामा रत्नको पूजा गरेर उसको चिना कुण्डलीमा पनि राख्ने एउटा परम्परा रहेको छ। र यसरी रत्नहरू लगाउँदा धेरै कुराहरूलाई हामीले विधिपूर्वक विचार गर्नुपर्छ। र अर्को एउटा कुरा के छ, रत्न जब तयार हुन्छ त्यसलाई हामी सोझै लगाउँदा पनि त्यसको पावरलेस हुन्छ। त्यसलाई प्राण प्रतिष्ठा गरेर त्यसमा ग्रहहरूको आवाहन गरिसकेपछि मात्र हामीले रत्नहरूको धारण गर्नुपर्छ। यसले गर्दा चाहिँ त्यसमा जुन तत्त्व चाहिने हो हामीलाई त्यो तत्त्वहरूको वास हुन्छ भनेर भन्छ। माने एउटा ढुङ्गा जुन रहन्छ त्यसलाई हामीले भगवान बनाएर पूजा पनि गर्छौँ र त्यही ढुङ्गालाई हामी अन्य ठाउँमा पनि प्रयोग गर्छौँ। जब स्टोन भनेको पनि त्यही ढुङ्गा समान हो, हामीले त्यसलाई भगवानको स्वरूपमा मानेर पूजा गरेर लगायौँ, भगवानको तत्त्वमा मान्छौँ र त्यसलाई हामी अन्य स्थानमा प्रयोग गऱ्यौँ, सजावटको हिसाबले प्रयोग गरौँ, सजावट हुन जान्छ। त्यही भएर यी कुराहरूलाई हामीले विचार गर्नुपर्छ। र आफ्नो ग्रहहरू अनुसार जब सही खालको प्रभाव पार्ने खालको हामीले रत्नहरू धारण गर्छौँ नि, त्यसले चाहिँ जीवनमा प्रत्यक्ष धेरै लाभहरू लिन सक्छौँ। जस्तै मानौँ महत्त्वपूर्ण कुराहरू जस्तै कसैको जागिरहरू नपाउने, प्रेमहरूमा सम्बन्ध बिग्रिने, वैवाहिक जीवनहरू बिग्रिने, कोहीले वैदेशिक यात्राहरूको प्रारम्भ गर्नुहुन्छ, उहाँहरूको यात्राहरू हरेकचोटि प्रयास गर्दा पनि सफल नहुने, यस्ता विभिन्न समस्याहरू आउने गर्छ र यस्ता थुप्रै उदाहरणहरू पनि हामीले भेट्छौँ। कोही व्यक्तिले चाहिँ पाँचौँ पटक, छैठौँ पटक, सातौँ पटकसम्म विभिन्न कामहरूको प्रयास गर्नुहुन्छ, त्यसमा कहिले पनि सफलता प्राप्त हुँदैन। र यी ग्रहहरूको किन सफल हुँदैन भन्दा यी ग्रहहरूको ऊर्जा चाहिँ हाम्रो शरीरमा कम हुन्छ। मानव कसैको विवाहका कुरा आउँछ, विवाह बिग्रिन्छ। अब हामीले अलिकति विचार गर्नुपर्ने कुरा के हो भने कतै उसको विवाहका कारक ग्रहहरू त कमजोर छैन, ती कारणहरूले, ती ग्रह गोचरले त विवाहहरूको लागि बिगारिरहेको छैन हो। इत्यादि विषयहरूमा हामीले केही अध्ययन र ज्ञान लिनु आवश्यक छ। जुन कुरा प्राप्त गरिसकेपछि, जुन कुराहरू हामीले जानिसकेपछि जीवनमा प्रयोग गर्न सकियोस् र जीवनमा प्रयोग गरिसकेपछि त्यसबाट हामीले केही लाभ लिन सकौँ, हामीले यस्तो कुराहरू बुझ्न आवश्यक छ। वर्तमान परिप्रेक्ष्यमा भन्नुपर्दा जब हामीलाई कुनै समस्याहरू आइपर्छ तब हामी चिना कुण्डलीहरू खोल्छौँ।
तर ज्योतिषशास्त्रले के भन्छ भने चिना कुण्डली खोलेर त्यसले देखाएको बाटोहरूलाई ती भएका ग्रह गोचर अनुसार जीवनलाई प्रयोग गर्न सकेमा चाहिँ हामीले उचित लाभहरू लिन सक्छौँ। नत्र हामीले जति पनि कर्महरू गर्छौँ त्यसमा कहिल्यै पनि सकारात्मक फलहरू प्राप्त गर्न सक्दैनौँ। त्यसले चाहिँ जीवनमा धेरै कुराहरू चाहिँ बिगारेको बिगारे गर्छ। हो, हामीले यी कुराहरूलाई विचार गर्नुपर्छ, तब मात्र हामीले जीवनमा सफलतालाई प्राप्त गर्न सक्छौँ। तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम भविष्य दर्शन र कार्यक्रम भविष्य दर्शनमा हामी विभिन्न ज्योतिष, वास्तु, ग्रह गोचर र विभिन्न धार्मिक प्रसङ्गहरूलाई पनि ल्याएर जोड्छौँ। तपाईँ पनि सहभागिता जनाउन सक्नुहुन्छ। विशेष गरी आफ्नो आफ्नो पारिवारिक व्यक्तिहरूको भूत भविष्य चिना कुण्डलीको बारेमा जिज्ञासा राख्न सक्नुहुन्छ। जिज्ञासा यदि भविष्यको बारेमा जिज्ञासु हुनुहुन्छ भने यहाँको लागि जन्ममिति, जन्म समय र जन्मस्थान आवश्यक पर्छ। त्यो आधारमा हामी यहाँको जन्मकुण्डली बनाएर यहाँका भविष्यमा के गर्दा राम्रो हुन्छ, ग्रह गोचरले के के कुराहरू बिगारिरहेको छ इत्यादि विषयमा हामी चर्चा गर्छौँ। त्यसका लागि यहाँले हाम्रो स्टुडियोको नम्बर 014786478 मार्फत कार्यक्रममा सहभागिता जनाउन सक्नुहुन्छ। स्टुडियोको नम्बर यहाँको लागि हामीले खुल्ला गरिरहेका छौँ। त्यस्तै तपाईँले हामीलाई फेसबुक पेज मार्फत हेर्दै हुनुहुन्छ भने हाम्रो लाइभमा गएर तपाईँले कमेन्ट गर्नु सक्नुहुन्छ। आफ्नो नाम, जन्ममिति, जन्म समय र आफ्नो जिज्ञासाहरू कमेन्ट गर्नु सक्नुहुन्छ। यहाँले फेसबुक लाइभमा गर्नुभएका कमेन्टहरूलाई पनि हामी कार्यक्रममा स्थान दिन्छौँ र ती जिज्ञासाहरूको पनि हामी समाधान गर्छौँ। त्यस्तै तपाईँ कार्यक्रमलाई कुनै सल्लाह सुझावहरू दिन चाहनुहुन्छ भने पनि ती सल्लाह सुझावहरू पनि दिन सक्नुहुन्छ र यहाँका ती जिज्ञासा, सल्लाह सुझावलाई हामी कार्यक्रमलाई अझ राम्रो बनाउने, स्तरीय बनाउने प्रयत्न गर्छौँ। र जुन हाम्रो यो सानो प्रयास हुन्छ, यो सानो प्रयासले तपाईँको जीवनमा धेरै कुराहरूको सकारात्मकता प्राप्त होस्, त्यसले जीवनमा धेरै कुराहरू प्राप्त गर्न सक्नुहोस्, हाम्रो लक्ष्य यही हुन्छ। एउटा सानो हाम्रो सल्लाहले यहाँको जीवनमा धेरै कुराहरू राम्रो हुन सक्छ। त्यस कारणले गर्दा तपाईँ पनि जिज्ञासा राख्न सक्नुहुन्छ। आफ्नो आफ्नो पारिवारिक व्यक्तिहरूको भूत भविष्य, चिना कुण्डली, ज्योतिष, वास्तुशास्त्र इत्यादि विषयहरूमा जिज्ञासा राख्न सक्नुहुन्छ। र यसरी जिज्ञासाहरू राख्दा हामीले भनिरहेका छौँ, भविष्यको बारेमा जिज्ञासा राख्नका लागि जन्ममिति, जन्म समय यहाँको लागि अनिवार्य रहेको छ र ज्योतिषशास्त्र अन्तर्गत अन्य जिज्ञासाहरू रहेको छ भने पनि ती जिज्ञासाहरू पनि यहाँले राख्न सक्नुहुन्छ। वास्तु अन्तर्गत केही कुराहरू रहेका छ, ती कुराहरू पनि राख्न सक्नुहुन्छ। यतिखेर टेलिफोनसँग कोही आइसक्नुभयो, उहाँलाई स्वागत गरौँ। हजुर नमस्कार।
नमस्कार,
हजुर कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म चितवनदेखिबाट कल्याणी विश्वकर्मा।
हजुरको आवाज अलि सानो आइरहेको छ, अलिक ठुलो स्वरले बोलिदिनु होला। कहाँदेखि को बोल्दै हुनुहुन्छ?
चितवनबाट कल्याणी विश्वकर्मा।
चितवनदेखि कल्याणीजी। भन्नुहोस् आज कसको बारेमा के जिज्ञासा रहेको छ?
मेरो छोरीको बारेमा हो।
जन्ममिति भन्नुहोस् त।
2071 साल
हजुर,
साउन 29 गते बिहान 6:54।
2071 साल कुन महिना?
साउनको 29 गते
29 गते साउन महिना 2071 साल। जन्म समय
6:54।
बिहानको।
हजुर,
कहाँ जन्मिनु भएको?
के अरे भरतपुर हस्पिटल।
चितवन जिल्ला। भन्नुहोस् के के कुराहरू सोध्न चाहनुहुन्छ?
उसको पढाइ अनि ग्रह दशाहरू होइन, अनि अहिले के कस्तो छ भविष्य अलिअलि भनिदिनु।
हजुर हस्, कार्यक्रम हेर्दै गरौँला। सहभागिता जनाइदिनु भयो यहाँलाई धन्यवाद। उहाँले दिनुभएको जन्ममिति अनुसार उहाँको जन्मकुण्डलीमा सिंह लग्नको उदय भएको रहेछ। लग्ने सूर्य यहाँको जन्मकुण्डलीको द्वादश भावमा गएर बसेको छ, राहु धनभावमा गएर बसेको छ, अझै खर्चालु व्यक्ति हुनुहुन्छ। उहाँको जन्म भइसकेपछि तपाईँ बुवा मम्मीहरूमा पनि अलिकति खर्चको मात्रामा वृद्धि भएको देखिन्छ। अष्टम स्थानमा केतु र चन्द्रमा छ। पेटसँग सम्बन्धित, पिसाबहरूसँग सम्बन्धित अलिकति सानातिना समस्याहरू आइरहन सक्छ जीवनमा, यसप्रति यहाँले विचार गर्नुपर्ने देखिन्छ। विशेष गरी केन्द्रमा एउटा बुध मात्र ग्रह बसेको छ, यो राम्रो पक्ष मान्न सकिन्छ भनेदेखि धेरै ग्रह नबस्दै पनि तपाईँको एउटा शुभ ग्रह बस्दिनाले जीवनमा केही शुभ फलहरू हामीले प्राप्त गर्न सक्छौँ। शनि मङ्गल तृतीय भावमा गएर बसेको छ, यो भने त्यति राम्रो पक्ष होइन। जिद्दी स्वभाव बढिरहन्छ जीवनमा, शिक्षा सोचे अनुसारको सफल नरहन सक्छ, शिक्षामा धेरै मेहनत गर्नुपर्ने हुन्छ। पछि गएर स्वास्थ्य फिल्ड अथवा भनौँ सेवा आयोग, शिक्षक, इत्यादि फिल्डहरूलाई रोज्नु भएमा जीवनमा सफलताहरू प्राप्त गर्न सक्नुहुनेछ। अहिलेको समयमा तपाईँको छोरीको लागि चलिरहेको दशा के रहेछ? शनिको दशा चलिरहेको रहेछ। योगिनी महादशामा अहिले चलिरहेको दशा छ, उल्का चलिरहेको रहेछ। शनि र उल्का त्यति राम्रो मानिँदैन, 3 वर्षसम्म अझ उल्का बाँकी रहेको छ। त्यस कारणले गर्दा शनिबारको दिन देवीको दर्शन पूजाहरू गराइदिनु होला, यसले तपाईँको छोरीलाई राम्रो गर्छ। सम्भवतः एकपल्ट ग्रहको पूजा पनि गराइदिनु होला, यसले पनि तपाईँको छोरीलाई राम्रो गर्छ। तपाईँ पनि सहभागिता जनाउन सक्नुहुन्छ। 014786478 यहाँको लागि हामीले खुल्ला गरिरहेका छौँ। टेलिफोन सम्पर्कमा आउँदा यदि भविष्यको बारेमा जिज्ञासु हुनुहुन्छ भने यहाँको लागि जन्ममिति, जन्म समय र जन्मस्थान आवश्यक पर्ने गर्छ। त्यसपछि आफ्नो जिज्ञासाहरूको साथमा सहभागिता जनाउन सक्नुहुन्छ। फेसबुक पेज मार्फत हेर्दै हुनुहुन्छ भने तपाईँ कमेन्ट गर्न सक्नुहुन्छ। कमेन्ट गर्दा यहाँले आफ्नो नाम, ठेगाना, जन्ममिति, जन्म समय र जन्मस्थान, त्यसपछि आफ्नो जिज्ञासाको साथमा कमेन्ट गर्न सक्नुहुनेछ। यहाँले गर्नुभएका कमेन्टहरूलाई पनि हामी कार्यक्रममा स्थान दिन्छौँ र यहाँहरूका जिज्ञासाहरूको समाधान गर्छौँ। यतिखेर टेलिफोन सम्पर्कमा कोही आइसक्नुभयो, उहाँलाई स्वागत गरौँ। हजुर नमस्कार।
नमस्कार।
हजुर नमस्कार।
नमस्कार, म चितवनदेखि कोकिला बोलेको।
हजुर नमस्कार।
गुरु नमस्कार।
तपाईँ पनि सहभागिता जनाउन सक्नुहुन्छ। 014764478 कार्यक्रममा सहभागिताका लागि यहाँले हाम्रो स्टुडियोको नम्बरमा कल गर्नुपर्ने हुन्छ। अपोइन्टमेन्ट 4 भनेर देखाएको नम्बर यो भनेको व्यक्तिगत तपाईँले मसँग प्रत्यक्ष कुराकानी अथवा भनौँ यो कार्यक्रम बाहेक अरू समयमा भेटघाटको लागि रहेको छ। 014764478 मार्फत तपाईँ कार्यक्रममा सहभागिता जनाउन सक्नुहुनेछ। सहभागिता जनाउँदा जन्ममिति, जन्म समय र जन्मस्थान यहाँको लागि आवश्यक छ। र तपाईँ प्रत्यक्ष रूपमा मसँग भेटघाट गर्न चाहनुहुन्छ भने भविष्य दर्शन ज्योतिष तथा वास्तु सेवा, नरमाया भवन, चाबेल पिपल रोड, काठमाडौँ स्थित कार्यालयमा आउन सक्नुहुन्छ, जहाँको नम्बर रहेको छ 9851144006। अहिले भने कार्यक्रम भविष्य दर्पण छोटो व्यावसायिक विश्रामतर्फ लाग्ने पालो भएको छ। विश्रामपछि पुनः आउनेछु, हेर्दै गर्नुहोस् कार्यक्रम भविष्य दर्शन। यो छोटो व्यावसायिक विश्रामपछि पुनः स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम भविष्य दर्शन। कार्यक्रम भविष्य वास्तु विज्ञान र वास्तुशास्त्रको बारेमा जानकारी, साथै हामी यहाँका जिज्ञासाहरू पनि लिने गर्छौँ। तपाईँ पनि कार्यक्रममा प्रत्यक्ष सहभागिता जनाउन सक्नुहुन्छ। 014786478 यहाँको लागि हाम्रो स्टुडियोको नम्बर खुल्ला छ। सहभागिता जनाउँदा भविष्यको बारेमा जिज्ञासा हुनुहुन्छ भने यहाँको लागि जन्ममिति, जन्म समय र जन्मस्थानको साथमा सहभागिता जनाउन सक्नुहुनेछ। यतिखेर टेलिफोन सम्पर्कमा कोही आइसक्नुभयो, उहाँलाई स्वागत गरौँ। हजुर नमस्कार। तपाईँ पनि सहभागिता जनाउन सक्नुहुन्छ। 014786478 यहाँको लागि खुल्ला छ, कोही आउन सक्नुहुन्छ।
हेलो,
हजुर नमस्कार।
नमस्कार गुरुजी,
हजुर कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म यहाँ बुटोलदेखि बोलेको हो।
हजुरको शुभ नाम
मेरो शुभ नाम सेमकान्ता।
भन्नुहोस्। आज कसको बारेमा के जिज्ञासा रहेको छ यहाँको?
म मेरो आफ्नै बारेमा
जन्ममिति भन्नुहोस्।
2023 साल वैशाख 5 गते आइतबार हो।
हजुर
बिहान दिउँसोको थाहा छैन। श्यामकान्त नाम हो, कुम्भ राशि छ।
कुम्भ राशि, खेमाकान्त, टाइम थाहा छैन भन्नुभयो। ठिक छ। तपाईँको कर्कट यस्तो छ, सुन्नुहोस् न,
समयको भुले, बिहान 10 बजेभित्र हो कि गुरुजी?
यस्तो कर्कट राशि पर्न जान्छ, तपाईँको कुम्भ राशिको आसपास पनि भएन होइन।
होइन मेरो
हामीहरूको लागि चाहिँ के हुन्छ भने जन्म समय अनिवार्य छ होइन।
हजुर
त्यस कारणले गर्दा तपाईँले आफ्नो जन्म समय कन्फर्म गरेर पुनः सहभागिता जनाउन सक्नुहुनेछ है।
जन्म समय भन्नाले त्यही बिहान 10 बजेभित्र भन्नु नि त के।
त्यसरी तपाईँको राशि पनि मिल्दैन होइन। फेरि एकचोटि आफ्नो जन्ममिति र समय कन्फर्म गरेर पुनः सहभागिता जनाइदिनु होस् है।
हजुर हस् त।
तपाईँ पनि सहभागिता जनाउन चाहनुहुन्छ भने तपाईँको लागि ज्योतिषशास्त्र अनुसार जन्ममिति, जन्म समय अनिवार्य रहेको छ। तपाईँले आफ्नो चिना कुण्डली बनाउनु भएको छ भने त्यो नामसँग मिल्नुपर्छ, तपाईँको राशि मिल्नुपर्छ, किनकि एउटै समयमा तपाईँको चिना बन्दछ अथवा हामीले जुन हेर्छौँ त्यो एउटै सिस्टम हो, एउटै हिसाबले चाहिँ जुन चिना बन्छ हामीले पनि त्यही चिना यहाँ तपाईँको तयारी गरेर त्यही चिनाको आधारमा चाहिँ तपाईँको भविष्य बन्ने गर्छौँ। त्यस कारणले गर्दा जन्ममिति र जन्म समय ज्योतिषशास्त्र अन्तर्गत भविष्यवाणीको लागि अनिवार्य रहेको छ। यदि त्यो नमिलेको खण्डमा जीवनमा धेरै कुराहरू नमिल्न सक्छ। त्यस कारणले गर्दा आफ्नो जन्ममिति र जन्म समय कन्फर्म गरेर कार्यक्रममा सहभागिता जनाइदिन म अनुरोध गर्छु। र ज्योतिषशास्त्र मात्र नभएर तपाईँ आफ्नो घरको वास्तुको बारेमा जिज्ञासा राख्न सक्नुहुन्छ, तपाईँ आफ्नो जीवनसँग सम्बन्धित ग्रह गोचरको बारेमा जिज्ञासा राख्न सक्नुहुन्छ, रत्नहरूको बारेमा जिज्ञासा राख्न सक्नुहुन्छ। तपाईँलाई के कुराहरू जान्न इच्छुक छ, हामीले सम्भवतः दिन सक्ने कुराहरू हामी दिन तयार छौँ। कोही आइसक्नुभयो टेलिफोन सर्कमा, उहाँलाई स्वागत गरौँ। हजुर नमस्कार।
उहाँसँगको टेलिफोन सम्पर्क पनि कटिसकेको छ। तपाईँ पनि सहभागिता जनाउन सक्नुहुन्छ। 014486478 यहाँको लागि हाम्रो स्टुडियोको नम्बर खुल्ला छ। सहभागिता जनाउँदा जन्ममिति, जन्म समय यहाँको लागि अनिवार्य रहेको छ। यहाँलाई जानकारी दिँदैछु म। र हामी ज्योतिष शास्त्र अन्तर्गतका केही चर्चा पनि गर्छौँ कार्यक्रममा। र भनेको मानव सभ्यताको इतिहास र जुन ज्योतिष विज्ञानको महत्त्व, यो दुईटा बीचमा धेरै ठुलो महत्त्व रहेको छ। ग्रह र नक्षत्रको बारेमा धेरै प्राचीन कालदेखि ऋग्वेदमा धेरै चर्चाहरू गरेको पाउँछौँ। पहिले टेलिफोन सम्पर्कतर्फ लागौँ, त्यसपछि चर्चा गर्छौँ। कोही आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। हजुर नमस्कार,
नमस्कार हजुर,
कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म पोखराबाट माया भट्टराई।
माया भट्टराई पोखरादेखि बोल्दै हुनुहुन्छ।
हजुर,
भन्नुहोस्, आज कसको बारेमा के जिज्ञासा रहेको छ?
आज श्रीमानको बारेमा सोध्न चाहन्छु गुरु।
जन्ममिति भन्नुहोस् त।
2039 साल
हजुर,
असोज 19 गते बिहान 5:30 बजे।
2039 भन्नुभयो होइन?
हजुर हजुर,
बिहानको
5:30 बजे,
5:30 बजे। कहाँ जन्मिनु भएको?
यहीँ पोखरामै हो गुरु।
गण्डकी अञ्चल, कास्की जिल्ला। भन्नुहोस्, के के कुराहरू सोध्न चाहनुहुन्छ?
समग्र भविष्य, ग्रह दशा, अब यो व्यवसाय गर्न खोज्नुभयो जागिर छोडेर, त्यसमा कस्तो हुन्छ भनेर गुरु सर्वप्रथम त।
हस्, कार्यक्रम हेर्दै गर्नुहोला। सहभागिता जनाइदिनु भयो, यहाँलाई धन्यवाद।
हजुर हस्।
उहाँले दिनुभएको जन्ममिति अनुसार कन्या लग्नको उदय भएको रज लग्नेश बुध स्वगृही भएर लग्न भावमा बसेको छ, यो राम्रो पक्ष मानिन्छ। शुक्र पनि लग्न भावमा छ, सूर्य राम्रो हो। वैवाहिक जीवनपछिको जीवन तपाईँको लागि धेरै राम्रो भएको देखिन्छ। केतु गएर चतुर्थ स्थानमा, राहु गएर कर्म स्थानमा बसेको छ। त्यस कारणले गर्दा पार्टनरसिपमा चाहिँ व्यापार व्यवसाय नगर्नु होला, यसले तपाईँलाई त्यति राम्रो गर्दैन। कर्मेश राहु भएको कारणले गर्दा तपाईँले टेक्नोलोजी क्षेत्र अन्तर्गत रहेर कामहरू गर्न सक्नुहुन्छ, जस्तै इलेक्ट्रोनिक्स कामहरू अथवा इलेक्ट्रोनिक्स सामानको व्यापार व्यवसाय। त्यसपछि गएर अर्को क्षेत्र तपाईँको लागि रहन्छ कागजहरूसँग सम्बन्धित, स्टेसनरीहरूसँग सम्बन्धित व्यापार व्यवसाय पनि तपाईँको लागि लाभकारी रहन्छ। शनि गएर शिरमा बसेको छ, त्यस कारणले गर्दा अलिकति टाउकोहरूसँग सम्बन्धित, आँखाहरूसँग सम्बन्धित समस्याहरू आउन सक्छ। चन्द्रमा सप्तम स्थानमा छ, पानीको मात्रा बढी खानु होला। युरिनहरूसँग सम्बन्धित पनि समस्याहरू आउन सक्ने देखिन्छ। वर्तमान समयमा तपाईँको चलिरहेको दशा के रहेछ हेरिहालौँ। विंशोत्तरी महादशा अन्तर्गत अहिले चलिरहेको दशा छ यहाँको लागि मङ्गला दशा चलिरहेको, मङ्गल दशा चलिरहेको रहेछ, यो राम्रो हो। त्यस्तै योगिनी महादशा अन्तर्गत अहिले तपाईँलाई के चलिरहेको छ त भन्दा योगिनी महादशामा अहिले भद्रिका चलिरहेको रहेछ। अहिलेको ग्रह गोचर राम्रै छ, राम्रै सुरु भइरहेको रहेछ। यो 77 7 महिना 10 गतेसम्म भद्रिकाको अन्तरमा उल्का रहेछ, यसले चाहिँ अलिकति कामहरू बिगार्न सक्छ। आफूले दिएका पैसाहरू रिटर्न नहुन सक्छ, यसप्रति यहाँले विचार गर्नुहोला। अन्य ग्रह गोचर राम्रो रहेको छ। तपाईँ पनि सहभागिता जनाउन सक्नुहुन्छ। 014476478 हाम्रो स्टुडियोको नम्बर यहाँको लागि हामीले खुल्ला गरिरहेका छौँ। कोही हुनुहुन्छ? स्वागत गरौँ उहाँलाई। हजुर नमस्कार। हजुर नमस्कार। हजुर नमस्कार। मेरै आवाज चाहिँ मलाई आइरहेको छ, सायद उहाँले टिभी अन गरेर बस्नुभएको छ। तपाईँ पनि कार्यक्रममा सहभागिता जनाउन सक्नुहुन्छ र सहभागिता जनाइसकेपछि यहाँ हाम्रो टेलिफोन उठिसकेपछि यहाँले टिभीको आवाजभन्दा केही बाहिर गइदिनु म अनुरोध गर्छु, किनकि त्यो टिभीको आवाजले गर्दा हाम्रोसँग राम्रो कुराकानी हुन सक्दैन। यो यहाँलाई अनुरोध गर्छु। सहभागिता जनाउन सक्नुहुन्छ। 014476478 हाम्रो स्टुडियोको नम्बर यहाँको लागि खुल्ला छ। सहभागिता जनाउँदा जन्ममिति, जन्म समय र जन्मस्थान आवश्यक छ। त्यस्तै फेसबुक पेज मार्फत हामीलाई लाइभ हेर्दै हुनुहुन्छ भने कमेन्ट गर्न सक्नुहुनेछ। आफ्नो नाम, ठेगाना, जन्ममिति, जन्म समय र जिज्ञासाहरू। टेलिफोन सम्पर्कमा कोही हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। हजुर नमस्कार।
हजुर नमस्ते।
नमस्ते।
हजुर नमस्कार।
नमस्कार। कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म कलङ्की काठमाडौँ।
हजुरको शुभ नाम?
माया केसी।
माया केसीजी। भन्नुहोस्, आज कसको बारेमा के जिज्ञासा रहेको छ?
म मेरो छोराको बारेमा।
जन्ममिति भन्नुहोस्।
2054
हजुर,
माघ 21
21 माघ 2054, जन्म समय
अनि बिहान के अरे राति 8:54।
20:54।
हजुर।
माघ 2054 रातिको 20:54।
समग्रमा।
भन्नुहोस्, के के कुराहरू सोध्न चाहनुहुन्छ?
हजुर, समग्रमा बाबुको भविष्य।
समग्रमा। हस्, कार्यक्रममा सहभागिता जनाइदिनु भयो, धन्यवाद। कार्यक्रम हेर्दै गर्नुहोला। उहाँले दिनुभएको जन्ममिति अनुसार कन्या लग्नको उदय भएको रहेछ। लग्नेश बुध, बुध यहाँको जन्मकुण्डलीमा गएर बसेको छ। बुध पञ्चम भावमा गएर बसेको छ, राहु द्वादश भावमा।
खर्साले व्यक्ति हुनुहुन्छ, जीवनमा बोलेका कुराहरू पुर्याउन खोज्नुहुन्छ, यसले केही हानि हुन सक्छ जीवनमा, अलिकति सचेतता अपनाउनु पर्ने देखिन्छ। जब राहु व्ययी भएर बस्छ त्यस्ता व्यक्तिहरूले चाहिँ जीवनमा कमाएका पैसाहरू बचत गर्न सकिँदैन भन्ने अर्थ लाग्छ। शिक्षा पनि अलिकति कमजोर रहेको छ, पढिरहेको अवस्थामा शिक्षालाई रोक्नुपर्ने अवस्थाहरू आउन सक्छ, यसप्रति यहाँले विचार गर्नुहोला। केतु, मङ्गल र बृहस्पति षष्ठम स्थानमा बसेको छ। जीवनमा जसलाई हामीले विश्वास गर्छौँ नि त्यही व्यक्तिहरूले चाहिँ जीवनमा घात गर्छन्। कामहरू गर्दा, हरेक कुराहरू गर्दा चाहिँ यहाँले यी कुराहरूलाई विचार गर्नुपर्ने देखिन्छ। शनि सप्तम स्थानमा छ। अन्तर्जातीय प्रेम विवाहहरू हुन सक्छ। यी गर्नाले चाहिँ तपाईँको जीवनमा त्यही नराम्रो पक्षहरूलाई समेट्छ। त्यस कारणले गर्दा 27 वर्षभन्दा पछि विवाह गर्नुहोला र चिना कुण्डली मिलाएर माघी विवाह गर्नु यहाँको लागि लाभकारी रहन सक्छ। तपाईँले शनिबारको दिन शुद्ध शाकाहारी भोजन गर्नुहोला, सोमबारको दिन शिवजीको व्रतहरू गर्नुहोला, यसले तपाईँलाई राम्रो गर्छ भनेदेखि वर्तमान समयमा तपाईँका ग्रह गोचर, ग्रह नक्षत्र अनुसार तपाईँका कमजोर ग्रहको लागि तपाईँले एउटा पन्ना धारण गर्न सक्नुहुन्छ। दाहिने हातको कान्छी औँलामा पञ्चधातुमा बनाएर एउटा 7 रत्तीको पन्ना धारण गर्नुहोला, उसले तपाईँलाई राम्रो गर्नेछ। वर्तमान समयको दशा अनुसार तपाईँको के चलिरहेको रहेछ हेरिहालौँ। विंशोत्तरी महादशा अन्तर्गत अहिले तपाईँलाई चलिरहेको दशा छ। विंशोत्तरी महादशा अन्तर्गत अहिले तपाईँलाई चलिरहेको दशा सूर्यको दशा रहेछ। योगिनी महादशामा अहिले तपाईँलाई के चलिरहेको छ भन्दा सङ्कटा दशा चलिरहेको रहेछ। सङ्कटाले चाहिँ स्वास्थ्यमा अलिकति समस्याहरू ल्याइरहन्छ। देवीको आराधना गर्नुहोला, देवीको पूजा गर्नुहोला, साथ शनिबार सङ्कटाको दर्शन गर्नुहोला, यसले पनि तपाईँलाई राम्रो गर्छ। सहभागिताका लागि 01 47 86 478 सहभागिता जनाउँदा नाम, ठेगाना, जन्ममिति, जन्म समय र जन्मस्थान आवश्यक छ। र फेसबुक पेज मार्फत हेर्दै हुनुहुन्छ भने कमेन्ट गरिदिनु पनि म अनुरोध गर्छु। यहाँहरूका कमेन्टहरूलाई पनि कार्यक्रममा स्थान दिन्छु। र तपाईँ ज्योतिषशास्त्र अन्तर्गत रहेर केही कुराहरूको जिज्ञासा हुनुहुन्छ भने ती कुराहरूका विषयहरू पनि तपाईँले राख्न सक्नुहुनेछ। यो ज्योतिषशास्त्र भनेको पूर्वीय संस्कृति र पाश्चात्य संस्कृति हामी जुन गर्छौँ, हामी पूर्वीय संस्कृति मान्छौँ हिन्दू धर्मले। यो पूर्वीय संस्कृतिमा ज्योतिषको धेरै महत्त्व छ। ज्योतिषभित्र धेरैवटा विधाहरू रहेका छन्। जब ज्योतिषीय गणितीय ज्योतिषीको आधारमा तपाईँका ग्रह गोचर, ग्रह नक्षत्रको गणितीय हिसाबहरू गर्ने गर्छौँ, फलित ज्योतिष अन्तर्गत रहेर ती ग्रह गोचरको फलादेशहरू गर्छौँ, भविष्यवाणीहरू गर्छौँ। र त्यस्तै ज्योतिषशास्त्रभित्र रहेका 9वटा ग्रहहरू, 12वटा राशि, 27 नक्षत्र, यिनीहरूको सम्मिश्रण, यिनीहरूको बसाइ, यिनीहरूका राशि, आफ्नो घर, स्वग्रह, स्वगृही अथवा भनौँ सम शत्रु, यी ग्रहहरूका आधारमा तपाईँका जीवनका प्रभावहरूको बारेमा हामी चर्चा गर्छौँ। यो ज्योतिषशास्त्र धेरै पुरानो शास्त्र हो र हाम्रा पूर्वज ऋषिमुनिहरूले यसको अनुसन्धान र यसको व्याख्या, यसको महत्त्वको बारेमा धेरै कुराहरू बताउनु भएको छ। आजको वैज्ञानिक युगहरूमा पनि यो ज्योतिषशास्त्रको धेरै खोजहरू भइरहेको छ, धेरै अनुसन्धानहरू भइरहेको छ र वर्तमान परिप्रेक्ष्यमा यो ज्योतिषशास्त्र चाहिँ वैज्ञानिक छ, यसको महत्त्व छ भनेर धेरै कुराहरू पनि प्रमाणित भइसकेको अवस्था छ। र यसरी वैज्ञानिक तथ्य र ज्योतिषीय तथ्यहरू एक आपसमा मिलिरहेको अवस्थाहरू छ र मानव सभ्यताको खोज, इतिहास र हरेक कुराहरूको खोजीमा पनि ज्योतिषशास्त्रले एउटा महत्त्वपूर्ण सहयोगहरू गरिरहेको छ। र यसरी विगतका ऋषिमुनिहरूदेखि चलिआएको यो ज्योतिषशास्त्रको विभिन्न अवस्थामा प्रयोग र तिनको आवश्यकता, तिनको महत्त्व र तिनको प्रभाव, यी मध्येबाट हामीले लिन सक्ने कुराहरू, प्राप्त गर्न सक्ने कुराहरूलाई हामीले जीवनमा प्रयोग गर्नुपर्छ। तब मात्रै जीवनलाई हामी सार्थक बनाउन सक्छौँ, यसबाट शुभ फलहरू हामीले प्राप्त गर्न सक्छौँ। र यसरी जब सूर्य, सोम, भौम, बुध, बृहस्पति, शुक्र, शनि, राहु, केतु इत्यादि नौ ग्रहहरू जुन रहेका छन्, यी नवग्रह चाहिँ हाम्रो जीवनमा क्रमशः चलिरहन्छ। हामीलाई कहिले पनि दशाले छोड्दैन, चाहे त्यो दशा शुभ होस् चाहे अशुभ होस्, दशा चाहिँ हाम्रो जीवनमा चलिरहन्छ। कति व्यक्तिहरूले भन्नुहुन्छ मलाई दशा लागेको छ, दशा कस्तो अवस्थामा लाग्छ? जब जुन दशा तपाईँको जीवनमा चलिरहेको दशा हुन्छ त्यो दशा नराम्रो भएर बसेको छ, त्यो ग्रहहरू नराम्रो भएर बसेको छ, त्यसले धेरै कुराहरू बिगारिरहेको छ भने त्यो समयमा चाहिँ तपाईँको लागि नराम्रो हुन्छ। होइन भने हरेक समयमा चाहिँ हाम्रो एउटा न एउटा दशा चलिरहेको हुन्छ। शुभ दशा चलेको समयमा हामीले शुभ फल प्राप्त गर्छौँ। अशुभ दशा जब हाम्रो जीवनमा चल्छ नि, जीवन चाहिँ हामीले सोचे अनुसारको हुँदैन। हामीले एउटा काम गर्न खोज्छौँ, काम अर्को भइदिन्छ। हो, यस्ता प्रभावहरू चाहिँ ती ग्रहका दशाहरूले र अवस्थाहरूले ल्याउने गर्छ। र यसरी जब सूर्यमण्डलमा रहेका तारा, आकाशीय पिण्डहरू, ग्रहहरू हामी जुन भन्छौँ, जब त्यो घुमिरहन्छ, जब आफ्नो कक्षमा ती ग्रहहरू चलिरहन्छन्, त्यसले चाहिँ प्रभावहरू पार्ने गर्छ। ती जब चलिरहन्छन्, चल्दा चल्दै हाम्रो चराचर जगत पृथ्वीमा भइरहेका सजीव अथवा निर्जीव प्राणी, वनस्पति इत्यादिहरूमा त्यसको प्रभावहरू चलिरहन्छ। र यसरी ती प्रभावहरूलाई हामीले पत्ता लगाउनुपर्छ। पञ्चतत्त्वले बनेको शरीर र ती ग्रहहरूबाट प्राप्त हुने तत्त्वको एक आपसमा सम्मिश्रण हुनु आवश्यक छ, तब मात्र हामीले प्राप्त गर्न सक्छौँ। र यसरी यी कुराहरूलाई हामीले विचार गर्नुपर्छ र ती कुराहरूबाट प्राप्त गर्न सक्ने शुभ र अशुभ फलहरूलाई पनि हामीले ती कुराहरूको विचार गर्नुपर्छ, तब मात्र हामीले जीवनमा सफलता प्राप्त गर्न सक्छौँ। कार्यक्रम भविष्य दर्शनमा हामी यस्ता विभिन्न प्रसङ्गहरूलाई उठाउँछौँ जुन कुराहरूले सम्पूर्ण व्यक्तिहरूमा केही शुभ फलहरू दिने गर्छौँ। केही जान्नाले, केही तत्त्वहरू प्राप्त गर्नाले जीवनलाई हामी अझ राम्रो बनाउन सक्छौँ। र ज्योतिष र वास्तुभित्र पनि धेरै कुराहरू इक्वल हुन्छ अथवा भनौँ समान हुन्छ। ज्योतिष शास्त्रले पञ्चतत्व हाम्रो शरीर भन्छ र शरीरमा पञ्चतत्वै रहेको हुन्छ। र वास्तुले के भन्छ? पृथ्वी, जल, तेज, वायु, आकाश, यी पञ्चतत्व। र यी पञ्चतत्वको सम्मिश्रण, मानव हामी वायु बिना बाँच्न सक्दैनौँ। हो, त्यो वास्तु सिद्धान्त अनुसार त्यो घरमा वायुको आगमनको हिसाबले कसरी बनाउने त, सूर्यको किरणहरूलाई त्यो घरमा कसरी प्रयोग गर्ने त? घर त हामी सबै व्यक्तिले बनाइरहेका हुन्छौँ, तर त्यही घर बनाउँदा पानीका स्रोतहरू, जलका स्रोतहरूलाई हामीले कसरी राख्ने त? अग्नि तत्त्वसँग सम्बन्धित भान्साहरू, चुलोहरूलाई कसरी राख्ने त? हो, यी कुराहरूको सम्मिश्रण गर्छ जुन हाम्रो समाजमा चाहिएको हुन्छ, हामीलाई आवश्यक हुन्छ, हामीले ती कुराहरू प्रयोग गरिरहेका हुन्छौँ। हो, त्यही कुराहरूलाई चाहिँ वास्तुशास्त्रले भन्छ कि यसलाई सही रूपमा प्रयोग गर, सही ठाउँमा राखेर प्रयोग गर। कुनै पनि नौलो कुराहरू वास्तुले ल्याएर भन्दैन, भएका कुराहरूलाई चाहिँ मिलाउने प्रयत्न गर्छ वास्तुले। हो, त्यो कुराहरूलाई हामीले विचार गर्नुपर्छ, मनन गर्नुपर्छ, अनि मात्रै हामीले जीवनमा फल प्राप्त गर्न सक्छौँ। हामी कार्यक्रममा यस्ता विषयहरूलाई उठाउँछौँ र यी विषयहरूसँग सम्बन्धित रहेर तपाईँका केही जिज्ञासाहरू रहेका छन् भने पनि तपाईँले ती जिज्ञासाहरू पनि हामीलाई पठाउन सक्नुहुन्छ। कार्यक्रममा प्रत्यक्ष सहभागिता भएर जिज्ञासाहरू राख्नको लागि 014786478 यहाँको लागि खुल्ला छ। त्यस्तै तपाईँ प्रत्यक्ष रूपमा मसँग भेटघाट गर्न चाहनुहुन्छ, चिना कुण्डलीहरू बनाउन चाहनुहुन्छ, ज्योतिष, वास्तुशास्त्र इत्यादि विषयहरूमा परामर्श चाहनुहुन्छ भने चाहिँ यहाँले भविष्य दर्शन, ज्योतिष तथा वास्तु सेवा, नरमाया भवन, चाबेल पेपर बोर्ड, काठमाडौँ स्थित कार्यालयमा सम्पर्क गर्न सक्नुहुन्छ। जहाँको नम्बर यहाँलाई हामीले टिभी स्क्रिनमा देखिरहेका छौँ। अपोइन्टमेन्ट फर 9851144006, 9851144006। यो नम्बरमा यहाँले कल गर्नुपर्छ, आफ्नो नाम लेखाउनुपर्छ, समय लिनुपर्छ र कार्यालयमा आउनुपर्छ। उपत्यका बाहिर हुनुहुन्छ भने पनि तपाईँले यो नम्बर मार्फत कल अथवा भिडियो कल मार्फत पनि आफ्ना जानकारी र सेवाहरू लिन सक्नुहुनेछ। र यसरी ज्योतिषको महत्त्व, वास्तु विज्ञान र वास्तुशास्त्रको महत्त्व र यसरी ज्योतिषभित्र रहने योगहरू हुन्छ। जस्तै मानौ कसैले माङ्गलिक योग भन्नुहोला, कसैले कालसर्प योगहरू भन्नुहोला, कसैले केन्द्रुम योग भन्नुहोला, कसैले गजकेशरी योग भन्नुहोला, कसैले बुधादित्य योगहरू भन्नुहोला। यस्ता हरेक किसिमका योगहरू जन्मकुण्डलीमा निर्माण भएका हुन्छन्। यी प्रत्येक योगहरूको शुभ र अशुभ हरेक प्रकारका फलहरू प्राप्त हुन्छ जीवनमा। मानव एउटा प्रयोगमा कम आइरहेको योगहरू हुन्छ, गजकेशरी योग हामीले अलिक कम सुन्ने गर्छौँ। कसैलाई कालसर्प योग र माङ्गलिक योग भन्यो भने ती व्यक्तिहरूले सजिलै बुझ्नुहुन्छ कालसर्प योग भनेको के हो, माङ्गलिक योग भनेको के हो। तर त्यस्तै गजकेशरी योग एउटा हुन्छ जसले चाहिँ शुभ फल दिन्छ। साधारणतया कालसर्प योग र माङ्गलिक योग पर्ने व्यक्तिहरूको जीवन चाहिँ त्यति शुभ हुन्न, तर जसका गजकेशरी योग, धनलक्ष्मी योग, बुधादित्य योगहरू पर्छ त्यस्ता व्यक्तिहरूको चाहिँ जीवन शुभ हुन्छ। जस्तै मानौ कसैको जन्मकुण्डलीमा चन्द्रमाबाट पहिलो, चौथो, सातौँ र दशौँ भावमा जब बृहस्पतिको वास हुन्छ नि जन्मकुण्डलीमा, तब यो गजकेशरी योगको निर्माण हुन्छ। यसको तात्पर्य के हो भने कुनै व्यक्तिको राशि कुण्डलीमा बृहस्पति ग्रह केन्द्रवर्ती भएर बसेको छ भने यस योगको उत्पत्ति हुन्छ। कतिपय ज्योतिषीय शास्त्रहरूले बृहस्पतिको कुण्डलीको निर्माण गरेर यसको स्थितिमा भएमा मात्र पनि यो योग बन्छ भनेर पनि कतिपय शास्त्रहरूमा यसको बारेमा केही चर्चाहरू गरेको भेट्छौँ। हरेक कारणले गरिकन जब केन्द्रमा गजकेशरी योग बन्छ भने त्यसको मूल कारक ग्रह भनेको बृहस्पति नै हो। बृहस्पतिले नै त्यो ग्रहलाई राम्रो नराम्रो प्रभावहरू पार्छ र यस्तो प्रभावहरू चाहिँ यसको हुने गर्छ। र जसको गजकेशरी योगमा जन्म हुन्छ नि त्यस्ता व्यक्तिहरूको चाहिँ नेता, व्यापारी, सांसद अथवा विधायक, संस्था प्रमुख वा राजपत्र अङ्कित कर्मचारीहरू हुन जान्छन्। यस्ता योगमा जन्मेका व्यक्तिहरूले जीवनमा पर्याप्त उन्नति प्रगतिहरू गर्छन् र मृत्युपछि पनि त्यो आफ्नो जीवनमा एउटा प्रसिद्धि प्राप्त गर्ने एउटा प्रतिष्ठित व्यक्ति बन्नु पुग्नुहुन्छ। धेरैजसो ज्योतिषीय शास्त्रहरूमा बृहस्पति ग्रहलाई यस योगको मूल कारकको रूपमा पनि व्याख्या गरेको पाउँछौँ। र यसरी जातकको यस योगमा मानौ कसैको जन्मकुण्डलीमा यो योग बन्दछ भने त्यसको कारक ग्रह बृहस्पति हो र आफ्नो जीवनमा चन्द्रमा र बृहस्पति दुवैको महादशा जब चल्छ नि उसको जीवनमा तब उसले धेरै सुवर्ण अवसरहरू प्राप्त गर्छ। जब उसको जन्मकुण्डलीको विंशोत्तरी महादशा अन्तर्गत, त्रिभागी महादशा अन्तर्गत जब चन्द्रमा अथवा बृहस्पतिको दशा चल्छ तब उसले जीवनमा धेरै प्रगतिहरू गर्न सक्छ। हो, यस्ता हाम्रा ज्योतिष शास्त्रहरूमा यस्ता योगहरू विभिन्न रहेका छन्। ती प्रत्येक योगहरूले चाहिँ शुभ र अशुभ फल दिन्छ। कतिपय नराम्रा योगहरू हुन्छन्, नराम्रा फल दिन्छन्, कतिपय शुभ योगहरू दिन्छन्, त्यसले चाहिँ शुभ फल दिन्छ। हो, हामी यस्ता कुराहरू पनि चर्चा गर्छौँ जुन कुराको ज्ञानले चाहिँ हाम्रो जीवनमा धेरै कुराहरू प्राप्त हुन्छ। तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम भविष्य दर्शन। कार्यक्रम यहाँले हरेक दिन बिहान 6 बजेदेखि 7 बजीसम्म हेर्न सक्नुहुन्छ र कार्यक्रम मार्फत हामी ज्योतिष, वास्तुशास्त्र, रत्नहरू, धार्मिक कुराहरूलाई हामी चर्चा गर्छौँ। यहाँहरूका जिज्ञासाहरू लिन्छौँ, यहाँहरूका जिज्ञासाहरूको समाधान गर्ने प्रयत्न गर्छौँ। सकिन्छ हामी लाइभमा समाधान गर्छौँ, होइन भने पनि तपाईँका जिज्ञासाहरूलाई हामी नोट गरेर त्यसका समाधानहरू खोज्छौँ र समाधान गर्ने प्रयत्न गर्छौँ। जुन यो हाम्रो सानो प्रयासले जीवनमा धेरै प्रगतिहरू पनि गर्न सक्नुहुन्छ तपाईँले। कार्यक्रम भविष्य दर्शनको लागि निर्धारित समय आजको लागि सकिनै लागिसकेको छ। तपाईँ प्रत्यक्ष रूपमा मसँग भेटघाट गर्न चाहनुहुन्छ, चिना कुण्डली बनाउन, ज्योतिष, वास्तुशास्त्र, हस्तरेखा, रत्न इत्यादि विषयमा परामर्श चाहनुहुन्छ भने भविष्य दर्शन ज्योतिष तथा वास्तु सेवा, नरमाया भवन, चाबेल पिपल रोड, काठमाडौँ स्थित कार्यालयमा सम्पर्क गर्न सक्नुहुन्छ। जहाँको नम्बर रहेको छ यहाँ टिभी स्क्रिनमा देखिरहनु भएको अपोइन्टमेन्ट फोन 9851144006, 9851144006, त्यस्तै 9841952579 यी नम्बरहरूमा यहाँले कल गरेर आफ्नो नाम टिप्न सक्नुहुन्छ, समय लिन सक्नुहुन्छ र कार्यालयमा आएर भेटघाट गर्न सक्नुहुन्छ। त्यस्तै तपाईँले अनलाइनबाट समय लिनको लागि www.astrochiranjeevi.com, त्यस्तै फेसबुकमा facebook/astrochiranjeevi, इन्स्टाग्राम र ट्विटरमा एस्ट्रो चिरञ्जिवी, युट्युबमा गएर पनि तपाईँहरूले एस्ट्रो चिरञ्जिवी भनेर सर्च गर्न सक्नुहुन्छ र प्रत्यक्ष रूपमा मसँग जोडिन सक्नुहुन्छ। इमो, भाइबर र वाट्सएपमा तपाईँले 9851144006 मार्फत मसँग प्रत्यक्ष रूपमा जोडिन सक्नुहुनेछ। कार्यक्रम भविष्य दर्शनको निर्धारित समय सकिन सकेको छ। भोलि बिहान 6 बजे पुनः उपस्थित हुनेछु। त्यतिखेरसम्मको लागि म चिरञ्जिवि कोइराला पनि बिदा चाहन्छु। हस्त, नमस्ते, शुभ दिन।